जेनजी आन्दोलनका कारण देशमा विषम परिस्थिति निम्तिए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाडपर्व लक्षित सहुलियत मूल्यको पसलहरू सञ्चालनमा ल्याएको छ। कम्पनीले दाल, चामल तथा अन्य खाद्यान्नका सामग्रीहरू धमाधम बिक्री गरिरहेको छ। वातावरण अनुकूल नभएकाले उपभोक्ताहरूको परिस्थिति नभए पनि कम्पनीले सेवा विस्तार गरेको हो। देशकै मुखमा मुलुकमा अस्थिरता निम्तिएकाले उपभोक्ताले चासो नदेखाएकोमा कम्पनीका कर्मचारीहरूले दुखेसो व्यक्त गरेका छन्। नेपालको स्थिति सोचे जस्तो नभएको र विगतमा जस्तो उपभोक्ताहरूको भिडभाड नभएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी बागमती प्रदेशकी प्रमुख धर्मकुमारी राजवंशीले बताउनुभयो।
यस खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट चाहिँ हरेक वर्ष दसैँ तिहार र चाडपर्व, विशेष चाडपर्वको अवसर पारेर चाहिँ सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएका छौँ र यसपालि पनि हामीले पूर्व तयारीका साथ बसिरहेका थियौँ, तर विडम्बना नै भन्नुपर्छ यसपालिको नेपालको स्थिति हामीले सोचे जस्तो रहेन। त्यही भएको हुनाले हामी भव्यताका साथ यसको उद्घाटन गर्न पाएनौँ र आम उपभोक्ताहरू पनि त्यही अवसरमा हामी हिजोबाट भदौ 30 गतेबाट सञ्चालन गरे पनि त्यति उल्लेख्य भिडभाड चाहिँ छैन। उपभोक्ताहरूलाई परेको यो मार, यो डर, त्रास यसकोले चाहिँ प्रभाव पारिरहेको लाग्दछ मलाई। त्यसरी नै हामीले अब यहाँ यस कार्यालय अन्तर्गतका चारवटा बिक्री शाखाहरू रामसापत भयो, नक्खु भयो, हाम्रो यहीँ थापाथली बिक्री केन्द्रबाट र दक्षिणकालीबाट पनि सञ्चालन भइरहेको चाहिँ हामी यथास्थितिमा जस्तो हिजो थियौँ त्यस्तै गरेर नै हामीले सञ्चालनमा ल्याइरहेका छौँ भने। अनि हामी यसपालि चाहिँ गोदावरीबाट र चागुनारायण गत पनि विगत वर्षमा पनि गरेका छौँ, चागुनारायणबाट पनि सञ्चालन गर्ने योजनामा थियौँ। त्यसै गरी रसुवामाबाट पनि हामी सञ्चालन गर्ने लक्ष्यमा थियौँ, तर अहिले हालै चाहिँ हामी तत्कालै गरिसकेका छैनौँ। अहिले चारवटा बिक्री यस अन्तर्गतका पहिल्यैदेखि भइरहेका चारवटा बिक्री काउन्टरहरूबाट नै भइरहेको छ र छिट्टै नै हामी सायद फर्स्ट विकबाट सबै पूर्वाधारसहित सञ्चालन गर्नुपर्ने भएकोले रसुवादेखि गोदावरी र चागुनारायणमा पनि हामी सञ्चालनमा ल्याइरहेका छौँ।
सुपथ मूल्यमा सामान खरिदका लागि आएका उपभोक्ता प्रेम कृष्ण श्रेष्ठले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दिएको सेवा सुविधा सहज भएको साथै सस्तो रहेको बताउनुभयो।
म त यहाँ चाहिँ अब कुरा पहिलेदेखि दही मन्थली ग्राहक हुँ म। सस्तो महँगो भनेर त्यति हो न, तर पाउने थियो। त योभन्दा पहिला चाहिँ त अब चिनीको चाहिँ निकै उठ्यो, अहिले त चिनी पनि पाइरहेको छ, त्यसको लागि चाहिँ नि धेरै राम्रो चाहिँ अहिले छ। सस्तो महँगो भने यो दुई पैसा त यताउता चाहिँ त्यही त हो नि, केही फरक छैन। त्यो त हामीले थाहा छैन, हाम्रो त नजिक यही छ, यहीँ मात्रै भाटभटेनी थाहा छैन। अब त राम्रै हो यसै त। अब यो पर्व मात्रै होइन, प्रत्येक चाहिँ नि अब दिनैमा राम्रो चाहिँ गऱ्यो भने राम्रो हुन्छ, पर्व मात्रै किन हो र, मलाई चाहिँ त्यसो लाग्छ।
त्यस्तै अर्का उपभोक्ता ठाकुर राम पहरीले दशैंको बेला मात्र नभई अरू बेला पनि आउने गरेको र सरकारले चाडपर्वलाई विशेष जोड दिएर सहुलियत मूल्यमा बिक्री वितरण गर्दा खुसी लागेको पनि बताउनुभयो। पहिला पहिला भाटभटेनीमा लिने गरेका थियौं, तर यहाँ सस्तोमा पाइने थाहा पाएर आएको हुँ। कम्पनीले सधैँ यसरी सुविधा दिए राम्रो हुने।